होइन, भाँडभुँड त भयो नि, माइक खोसाखोस त्यस्तो सिनारी देखियो नि होइन,
कसैले टुटफुट होइन, कसैले खोसे, म पूर्ण रूपमा त्यो कार्यक्रमको सञ्चालन मैले गरेको, अन्तिममा समापन पनि मैले गरेको, जो हो हल्ला भयो।
हो हल्ला भयो नि त। अब बर्खा लाग्यो, अब त्यही भएर ठुलो आन्दोलन हुँदैन भनेर पार्टी अध्यक्षले भन्नुभयो।
तर
यो मौसम अनुसार आन्दोलन पनि हुने हो। अब यसपछि फेरि दसैँ तिहार आउला, चाडपर्व आउला, फेरि जाडो होला, जाडोमा त को सडकमा त्यो सिरो कोडेर आन्दोलन जाने कुरा भएन भन्ला, फेरि फागुन चैत आउला, हाउरेमा को आन्दोलन जाने, कहिले हुन्छ आन्दोलन सिमकोडाजी?
हामी आन्दोलनको तयारीमै छौँ, हाम्रो आन्दोलन निरन्तर छ। अब केही दिनपछि, केही समयपछि हामी आन्दोलनको रूपरेखा बाहिर ल्याउँछौँ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। हामीले उपत्यका केन्द्रित आन्दोलन गर्नको लागि अब गाउँ गाउँबाट उठाएर ल्याउँछौँ, जिल्ला जिल्लाबाट उठाएर ल्याउँछौँ। यो राज्यले जुन रूपमा हामीलाई चाहिँ हेऱ्यो, जुन रूपमा नेपाली नागरिकको व्यक्तिगत स्वतन्त्रता, मौलिक अधिकार हनन गर्ने काम गर्यो, यो नालायक र निकम्मा सरकार हो। हेर्नुहोस्, किनभने
त्यति बेला चाहिँ शान्तिपूर्ण हुन सक्छ भनेर ग्यारेन्टी गरिरहन सकिँदैन।
नहुन पनि सक्छ। तपाईँ थप्पड हानिरहनुहुन्छ मलाई भने मैले पनि तपाईँलाई थप्पड हान्नुपर्ने अवस्था सिर्जना हुन सक्दछ। त्यसकारण त्यो खालको परिस्थिति सिर्जना नगरोस् राज्यले भनेर म आग्रह गर्न चाहन्छु। र हाम्रो आन्दोलन अब जिल्ला जिल्लाबाट सुरुवात हुन सक्छ। यहाँ निषेधित क्षेत्र भनिएको छ, काठमाडौँ जिल्लाका 10-11वटा गाउँपालिकाहरू, नगरपालिकाहरू छन्, त्यो नगरपालिकाहरूबाट आन्दोलन सुरुवात हुन सक्छ।
हो, त्यही त संयुक्त जनआन्दोलन समितिले 21 गते घोषणा गर्यो, पालिका स्तरमा, जिल्ला स्तरमा, गाउँ गाउँमा कार्यक्रम गर्ने भनेर। सहरमै जम्मा हुन नसकेको भिड चाहिँ अनि गाउँतिर जम्मा होला त।
होइन, यसो हो नि त, हामीले एकीकृत गर्दै पुनर्पक्ष छानबिन हुनुपर्छ, छानबिन आयोग गठन गर्नुपर्छ। त्यो छानबिन आयोगलाई सहज बनाउनको लागि गृहमन्त्रीले राजीनामा गर्नुपर्छ।
हिजो रवि लामिछाने नैतिकता पाठ सिकाउनु भएको थियो होइन, अहिलेको गृहमन्त्री रमेश लेखकले?
हिजो अरू अरूलाई पढ्दाखेरि चाहिँ नि राजीनामा गर्नुपर्छ भन्ने, आफू चाहिँ नि त्यही कुर्सीमा बसेर त्यसलाई ढाकछोप गर्नुको लागि बस्ने, कहाँको नैतिकताको कुरा गरिरहेछौँ हामी? कहाँको?
होइन, एक रुपियाँ खाएको छैन, कसैले प्रमाणित गर्छ भने राजनीति नै छोडिदिन्छु, के गृहमन्त्रीको मात्रै कुरा भन्नुभयो नि उहाँले।
ए बाप, उहाँले छोडेर 2 महिना बाहिर बसेर छानबिन गराएर फेरि मन्त्री भइगयो त। उहाँ निष्कलङ्क हुनुहुन्छ भने त उहाँलाई सबैले फुलमाला लगाएर जानुहोस् भनेर पठाउँछ नि त। यी भएका नेताहरूबाट कहिले कल्पना गर्ने भन्नुहोस् न? अब केपी ओलीले के गर्नुहुन्छ 2 वर्षमा भनेर कल्पना गर्ने, शेरबहादुर आएर 2 वर्षमा के परिवर्तन हुन्छ भनेर कल्पना गर्ने, माधव प्रचण्डजी नै आउनुभयो भने के गर्नुहुन्छ भनेर कल्पना गर्ने। प्रचण्डजीले त्यत्रो बहुमत ल्याएर सरकार चलाएको होइन,
3, 4, 5 उनीहरू, प्रचण्ड 3 चोटि, केपी ओली 4 चोटि, शेरबहादुर 5 चोटि प्रधानमन्त्री भइसके।
चलाएको होइन त। सबैको कुराहरू त आएको छ नि बजारमा, छैन र?
हो
गिरिबन्धु टी स्टेटको कुरा आएको छ, 32 अर्ब विदेशमा छ भन्ने कुरा आएको छ हाम्रो चाहिँ केपीजीकै, होइन र?
हो हो, कम्बोडिया हो,
कम्बोडियामा राखेको कुरा आएको छ, त्यही 32 अर्बको कुरा। गोकर्ण रिसोर्ट चाहिँ 5 वर्ष बाँकी हुँदै, 5 वर्ष म्याद बाँकी हुँदै 25 वर्ष म्याद थपिएको छ, त्यो पनि हो नि,
हो हो, यतिलाई दिएको हो,
अनियमितता हो नि, भ्रष्टाचार हो नि, होइन?
भ्रष्टाचार हो त्यो पनि हो हो।
यस्ता काण्ड उहाँमाथि पनि छन्।
ललिता निवास छ
उहाँ निष्कलङ्क हुनुहुन्छ भने उहाँ निष्कलङ्क भएर देखाउँदा हुन्छ, नत्र भने अब जनताको अगाडि प्रमाणित गर्नुपर्छ। ललिता निवास काण्ड, बाबुरामजी पनि जोडिनुहुन्छ, माधवजी पनि जोडिनुहुन्छ, अब झलनाथजी पनि कति काण्डमा जोडिनुहुन्छ।
हो हो, माधव नेपाल जोडिनु, त्यो सर्पकाण्ड भनेर चर्चित छ उहाँको।
चर्चित सर्पकाण्ड छँदैछ, त्यस्ता अरू काण्डहरू पनि होलान्।
हो हो हो
अब प्रचण्डजी क्यान्टोनमेन्ट काण्ड त उहाँसँग पहिलेदेखि नै जोडिएको छ, त्योभन्दा अर्को यता कता नुवाकोटतिरको जग्गा पनि अहिले जोडिएर आएको बुझिन्छ
हो, सेरा दरबारको कुरा हो होइन। उहाँले त तर अनुसन्धान गर्नुहोस् भनेर संसदमै बोल्नु भएको थियो नि होइन।
भने भन्ने भनाइ र गराइमा फरक छ। हेर्नुहोस्,
भनेपछि अब प्रधानमन्त्रीको लाइन लाग्छ। अब
हिजोसम्म गृहमन्त्रीको राजीनामा माग्ने प्रचण्डजीहरू अहिले कहाँ हुनुहुन्छ? केमा सम्झौता गरेर राजीनामा फिर्ता भयो? के छानबिन भयो?
काङ्ग्रेससँग बैठक गर्ने साथै ब्याक हट्नुभयो भन्ने कुरा आयो, यो के हो यो?
के छानबिन भयो?
यति बेला हामीसँग संवाद गर्नको लागि राप्रपाका नेता, काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिमकोडा हुनुहुन्छ। सिमकोडाजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँहरूले गणतन्त्रको विरुद्धमा निर्णायक आन्दोलन गर्ने भनेर जेठ 15 गतेबाट सडक सङ्घर्ष सुरु गर्नुभयो, तर हप्ता दिन नटिक्दै आन्दोलन त तुइएको जस्तो देखियो। एक ढङ्गले भन्दाखेरि जेठ 21 गते त त्यो पत्रकार सम्मेलन समीक्षा बैठक भनिएको थियो, हुलहुज्जत थियो, माइक खोसाखोस भयो, झन्डै हात हालाल भयो, यहाँहरूको पार्टी अध्यक्ष त त्यहाँ पुग्नु भएन, संसद जानुभयो। संसद जान पर्ने हो भने आन्दोलन के का लागि भनेर कार्यकर्ताले पार्टी अध्यक्षको खोजी पनि गर्नुभयो भन्ने कुरा आयो। कसरी लिनुभएको छ यो, किन यो आन्दोलन अगाडि बढ्न सकेन अध्यक्ष?
सर्वप्रथम त यो निर्णायक रूपमा यो आन्दोलनको 15 गतेबाट सुरुवात भएको छ।
हामीले शान्तिपूर्ण आन्दोलन गर्ने, भद्र अवज्ञा आन्दोलनबाट यो मुलुकको अहिले चलिरहेको गणतान्त्रिक व्यवस्था परिवर्तन गर्ने यो राज संस्थावादीहरूको चाहना हो, त्यो लक्ष्य हो।
हो हो
हामी केही दिन आन्दोलनमा गयौँ, गइसकेपछि
हो हजुर
सरकारले अत्यन्त डराएर, तपाईलाई थाहा छ महानगरपालिका पुरै के गरिदियो भने निषेधित क्षेत्र घोषणा गर्यो। हामी निषेधित क्षेत्रमा प्रवेश गर्दाखेरि निश्चित रूपमा झडप हुने नै भयो। हामी झडप गर्न चाहँदैनथ्यौँ, हामी झडपको पक्षमा छैनौँ, तर राज्यले झडप चाहिरहेको छ, हामी त्यसको विरुद्धमा छौँ। त्यसकारण रणनीति परिवर्तन गर्नको लागि कुन रणनीतिबाट हामीले भद्र अवज्ञा आन्दोलन गरेर यो मुलुकमा चलिरहेको यो भ्रष्ट व्यवस्था परिवर्तन गर्न सकिन्छ भनेर रणनीति चेन्ज गर्नको लागि, परिवर्तन गर्नको लागि हामीले केही समय आन्दोलन स्थगित गरेका छौँ। तपाईलाई थाहा छ 15 गतेदेखि 20-21 गतेसम्म चलेको आन्दोलनले लाखौँ मान्छे सडकमा आइसकेको अवस्था थियो।
होइन, घट्दै गयो नि तपाईँहरूको आन्दोलन। हेर्नु त सिफल चौरमा गएर त टुङ्गियो, त्यहाँ त 1000-1200 पनि थिएनन् मान्छे भनेर बाहिर प्रचार भइरहेको छ।
हैन, त्यो निषेधित क्षेत्र भइसकेपछि हामीले त्यसलाई महत्वै दिएनौँ।
अब सिफल चौरमा अनि कोटेश्वर बालकुमारी पुलसम्म र अनि बल्खुमा त तीन क्षेत्र मात्रै आन्दोलन गर्न पाउनुहुन्छ, अरू ठाउँ पाउँदैन भनेर जिल्ला प्रशासन कार्यालय काठमाडौँ निषेध क्षेत्र होइन।
अर्को षड्यन्त्र निषेधित क्षेत्र भयो। हामीले सिफल चौरमा त आन्दोलनको घोषणा गरिसकेको कारणले अब एक दिन भए पनि त्यो निषेधित क्षेत्रभन्दा बाहेकको सुरक्षित ठाउँमा गरिदिउँ भनेर केही कार्यकर्ता साथीहरूलाई मात्रै बोलाएको। घट्दै गएको अर्थ त त्यो आम नेपाली जनताको चाहना परिवर्तनको पक्षमा छ,
होइन, 15 गते त तपाईँहरूले राम्रै मास ल्याउनु भएको थियो नि, रत्नपार भरि भराउ जस्तो मान्छे थियो जेठ 15 गते।
राष्ट्रवादीहरूको चाहना होइन, राष्ट्रवादीहरूको चाहना परिवर्तनको पक्षमा छ, घट्ने सवालै होइन। हामीले त्यसलाई चाहिँ नि अब बिस्तारै मुठभेडमा लानुहुन्न भन्ने दृष्टिकोणले कम कम गर्दै गएको अवस्था हो त्यो, जुन तपाईँले सिफल चौरको कुरा गर्नुभयो। अर्को जहाँसम्म तपाईँको सवाल छ, पत्रकार सम्मेलनमा माइक खोसा
होइन, समीक्षा बैठक पत्रकार सम्मेलन एउटै, यो के कार्यक्रम हो यो?
होइन,
भाँडभैलो भयो त्यहाँ।
त्यहाँ प्राविधिक त्रुटि भएको छ, प्राविधिक त्रुटि भएको हो, समीक्षा बैठकको सूचना प्रभाव हो त्यो
होइन, समीक्षा बैठकमा त्यत्रो कति झन्डै सयौँ मान्छेहरू भेला हुन मिल्छ त्यो?
होइन।
के हो यो? सबैलाई बोलाउने हो?
अझ मैले तपाईँलाई क्लियर गर्दैछु, समीक्षा बैठकको सूचना सामाजिक सञ्जालमा सामाजिक त्रुटिको कारणले गर्दा, सामाजिक मतलब त्रुटिको कारणले गर्दा सामाजिक सञ्जालमा समीक्षा बैठक भनेर गयो।
ए
त्यो कारणले गर्दा हजारौँ कार्यकर्ताहरू पनि त्यहाँ आए, त्यो स्वाभाविक थियो।
हो
र समीक्षा बैठक चाहिँ कसको हो भने जो आबद्ध दलहरू छन् नि, राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, शिवसेना लगायतका आबद्ध
हो 40-41 सङ्घ संस्था
अभियानहरू, बीपी काङ्ग्रेस लगायतको आबद्ध अभियानहरूको बैठक हो त्यो।
एक एकजना प्रतिनिधि बोलाएर गर्दा हुन्थेन त्यो? सबै सडकमा आउने जति सबै मान्छेहरूलाई बटुल्नु पर्थ्यो।
मैले तपाईँलाई अघि नै भनिसकेँ, सामाजिक सञ्जालमा समीक्षा बैठक भनेर जुन समाचार सम्प्रेषण भयो त्यो हाम्रो कमजोरी थियो।
प्राविधिक त्रुटि हुन गयो।
अर्को कुरा, त्यहाँ आउने आम कार्यकर्ता साथीहरू, स्वतन्त्र नागरिक जो युवाहरू त्यहाँ बसेर चाहिँ बोलिरहनु भएको थियो, उहाँहरूको उद्देश्य त्यहाँ झडप गर्ने पनि होइन, यो कार्यक्रमलाई बिथोल्ने पनि होइन, यो कार्यक्रमलाई परिष्कृत रूपमा लगेर जुझारुपनले हामीले भिड्न जानुपर्छ राज्यसँग भन्ने त्यो युवाहरूको आवाज हो।
हजुर
तपाईँहरूले राम्रोसँग बुझ्नुभएको भए केही मिडियाहरूले के गरिदिए भने यसलाई चाहिँ नि भाँडभैलोको रूपमा लिइदिए, कसैले टुटफुट होइन, कसैले खोसे।
होइन, भाँडभैलो त भयो नि, माइक खोसाखोस त्यस्तो सिनारी देखियो नि होइन,
म पूर्ण रूपमा त्यो कार्यक्रमको सञ्चालन मैले गरेको, अन्तिममा समापन पनि मैले गरेको, जो हो हल्ला भयो।
हो हल्ला भयो नि त।
हेर्नुहोस्, अलिक ठुलो मास भएपछि, ठुलो जमात एकै ठाउँमा भेला भएपछि एक किसिमको हो हल्ला हुनु स्वाभाविकै हो।
तर सबैको भावना के थियो भने यो आन्दोलनलाई निर्णायक रूपमा लैजानु पर्दछ र राज्यले हामीलाई जुन दबाउने काम गरिरहेको छ त्योसँग भिड्नु पर्दछ भन्ने ती युवाहरूको आवाज हो। त्यसकारण ती तमाम युवाहरूको आवाजलाई म कदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
तपाईँको पार्टी अध्यक्ष किन संसद जानुभयो त्यो दिन पनि? बैठक छाडेर संसद जाने हो भने किन, के का लागि आन्दोलन भनेर कार्यकर्ताले आवाज उठाए होइन?
एक थरी साथीहरूले अलिकति नबुझिकन त्यो कुरा गर्नु स्वाभाविकै हो।
यति बेला नि संसद महत्त्वपूर्ण उहाँका लागि के आन्दोलन?
संसद चलिरहेको थियो, समीक्षा बैठकमा त उहाँले प्रतिनिधि पठाउनु भएको थियो नि, हाम्रो महामन्त्री राजेन्द्र गुरुङजीलाई प्रतिनिधि पठाउनु भएको थियो र समीक्षा बैठक हो र भावी कार्यक्रम कसरी बनाउने भन्ने विषयमा छलफल हुन्छ, त्यो छलफलमा त उहाँ नै भए पुग्छ भन्ने हिसाबले उहाँले पठाउनु भयो र त्यो जनआवाज चाहिँ त्यसरी आयो। त्यो कुनै दुराशय वा कुनै त्यस्तो मनसायबाट होइन भन्ने मलाई लाग्दछ। नवदुर्गा पार्टी प्यालेसमा त्यो कार्यकर्ताहरूको उत्साह, त्यो आम नागरिकको उत्साह जो उपस्थित हुनुहुन्थ्यो, जो स्वतन्त्र रूपमा आउनुभएको नागरिकहरू हुनुहुन्थ्यो, विभिन्न अभियानसँग सम्बन्ध भएका युवाहरू हुनुहुन्थ्यो, उहाँहरूले आन्दोलनलाई चाँडोभन्दा चाँडो निर्णायक बिन्दुमा पुर्याउनको लागि तपाईँहरू अघि बढ्नुपर्छ भनेर भनिएको जुन कुरा छ, मैले अघि पनि भने उहाँहरूको विचारलाई म हार्दिक सम्मान गर्न चाहन्छु र यसमा कुनै खालको कमी कमजोरी रहेको छैन। होला कार्यक्रम गर्दै जाँदा केही कमी कमजोरीहरू हुनु, कतै केही कुरा अपुग हुनु, काहीँ केही कुरा बढी हुनु, त्यो स्वाभाविक हो।
अब बर्खा लाग्यो, अब त्यही भएर ठुलो आन्दोलन हुँदैन भनेर पार्टी अध्यक्षले भन्नुभयो।
तर
यो मौसम अनुसार आन्दोलन पनि हुने हो। अब यसपछि फेरि दसैँ तिहार आउला, चाडपर्व आउला, फेरि जाडो होला, जाडोमा त को सडकमा त्यो सिरो कोडेर आन्दोलन जाने कुरा भएन भन्ला, फेरि फागुन चैत आउला, हाउरेमा को आन्दोलन, कहिले हुन्छ आन्दोलन सिमकोडाज्यू?
हामी आन्दोलनको तयारीमै छौँ, हाम्रो आन्दोलन निरन्तर छ। अब केही दिनपछि, केही समयपछि हामी आन्दोलनको रूपरेखा बाहिर ल्याउँछौँ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। हामीले उपत्यका केन्द्रित आन्दोलन गर्नको लागि अब गाउँ गाउँबाट उठाएर ल्याउँछौँ, जिल्ला जिल्लाबाट उठाएर ल्याउँछौँ। यो राज्यले जुन रूपमा हामीलाई चाहिँ हेऱ्यो, जुन रूपमा नेपाली नागरिकको व्यक्तिगत स्वतन्त्रता, मौलिक अधिकार हनन गर्ने काम गर्यो, यो नालायक र निकम्मा सरकार हो। हेर्नुहोस्, किनभने मैले मेरा मनका भावनाहरू स्वतन्त्र रूपमा बिना हात हतियार भेला भएर भन्न पाउने अधिकार छ, बोल्न पाउने अधिकार छ, भेला हुन पाउने अधिकार छ, त्यो सम्पूर्ण कुरालाई यसले निषेध गरेको छ। यसको म घोर भर्त्सना गर्न पनि चाहन्छु र यहाँ निषेधित क्षेत्र लगाउँदैमा यो आन्दोलन न रोकिन्छ न कतै थामिन्छ।
होइन, अब निषेधित क्षेत्र त राज्यले अब शान्ति सुरक्षा कायम गर्न भनेर आफ्नो पकडमा राख्नको लागि त्यो गर्ला, तर तपाईँहरूले चाहिँ सरकारले जहाँ आन्दोलन गर भनेको छ त्यहीँ गर्ने, जति बेलासम्म गर भनेको छ त्यति बेलासम्म गर्ने हो भने त्यसले त्यो त अब त्यो तपाईँहरूले चाहेको उद्देश्य त पुरा हुँदैन नि, होइन? र सरकारले त आफ्नो नियन्त्रणमा राख्न खोज्छ नि, त्यही नियन्त्रणमा बस्नु भएर आन्दोलन सफल हुन्छ त अध्यक्षज्यू?
मैले तपाईँहरूलाई यो कुरा अघि नै स्पष्ट गरिसकेँ। हामी भद्र अवज्ञा आन्दोलनद्वारा शान्तिपूर्ण रूपमा हामीले किन यो कुरा मानिरहेका छौँ भने हामी केही समयपछि राज्यले थेग्न नसक्ने, राज्यले थुनेर थुन्न नसक्ने त्यो खालको गिरफ्तारी दिँदै हामी सडकमा जान्छौँ। के गर्नुहुन्छ उहाँहरूले? यो त एक थोपा पनि रगत नबगोस् भन्ने हाम्रो चाहना हो। तैपनि राज्यले हाम्रा नेताहरूलाई गिरफ्तारी गर्ने, रगत बगाउने काम गर्यो। नारायण चौरबाट हामी जुन बाटो जाँदै थियौँ त्यो निषेधित एरिया होइन, त्यही झडप गर्यो भने यो राज्य हामीसँग न्यु खोजेर फेरि पनि हामीलाई चाहिँ नि दबाउन सकिन्छ कि, यो आन्दोलन निभाउन सकिन्छ कि भन्ने सोचाइमा छ। त्यो अवस्था राज्यले नसोचे हुन्छ। आम नेपाली जनता आन्दोलनको पक्षमा छन्, मुलुक आन्दोलनको पक्षमा छ, मुलुकले व्यवस्था परिवर्तन चाहेको छ, नेपाली जनताले व्यवस्था परिवर्तन चाहेको छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको च्यानलहरू मार्फत पनि आम नेपाली जनता व्यवस्था परिवर्तन गरेर यो मुलुकमा नेपाल र नेपाली जनताको अवस्था परिवर्तन गर्नुपर्छ भन्ने चाहना राख्नुहुने सम्पूर्ण राष्ट्रप्रेमी देशभक्त नेपालीहरू तयार भएर बस्नुपर्दछ कि आन्दोलनले अन्तिम लक्ष्य साधन गर्दैछ।
होइन, कसरी विश्वास गर्ने? निर्णायक आन्दोलन भनेको आन्दोलन त एक हप्ता ठिकैन भने अब कहिले चाहिँ अब यो आन्दोलन निरन्तर होला भनेर अहिले त राप्रपाले धोका दियो भनेर कतिपय मान्छेहरूले भन्न पनि थालिसके।
अब यहाँनिर हामी अलिकति भ्रममा छौँ। सर्वप्रथम त यो राप्रपाको मात्रै आन्दोलनै होइन, यो सम्पूर्ण अभियान राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति लगायतका 44-45वटा जुन अभियानमा भएका विभिन्न सङ्घ संस्थामा भएका व्यक्तित्वहरू, उहाँहरूको सङ्घ सङ्गठन जोडिएर बनेको आन्दोलन हो। यो राप्रपाको मात्रै होइन। राप्रपाले आन्दोलन चाहेन भनेर यसमा चाहिँ कुनै पनि तर्क हुनै सक्दैन। आन्दोलन समिति आन्दोलनको प्रारूप तयार गर्दैछ, यसको रूपरेखा बनाउँदैछ, कसरी हामी गृहकार्य भइरहेको छ।
ए गृह कार्य भइरहेछ अहिले, त्यसो भए दोस्रो चरणको आन्दोलन हुँदैछ अब।
हेर्नु, यो देखिएको छैन, निरन्तरता हो यसको। हामीले केही समय यसलाई परिस्थितिजन्य अवस्थाले स्थगन गरेर चुप लाएर बसे पनि यसको निरन्तरता हो।
होइन, बर्खा लाग्यो अब ठुलो आन्दोलन हुँदैन भन्नुभयो नि त पार्टी अध्यक्षले, अघि मैले दोहोऱ्याइसकेँ, अघि पनि भने।
बर्खा लाग्दैमा वा घाम लाग्दैमा वा पानी पर्दैमा आन्दोलन हुन्छ कि हुँदैन, त्यसको परिस्थिति हेरेर त्यसलाई मूल्याङ्कन गरेर अगाडि जानुपर्ने हुन्छ। अध्यक्षज्यूले जे सोचेर गर्नुभएको छ त्यो स्वाभाविक पनि हो। हामी नेपालीहरू कृषिमा निर्भर छौँ, करिब 76% मान्छे कृषिबाट आर्जन गर्छौँ र अहिले कृषि उपज गर्ने बेला छ। यति बेला सबै किसानहरू कृषिमा व्यस्त हुन्छन्। आन्दोलनलाई जति मजबुत बनाउन सकिन्छ त्यति मजबुत बनाउन सकिँदैन कि भन्ने उहाँको धारणा हुन सक्दछ। त्यो अस्वाभाविक होइन, अन्यथा लिन मिल्दैन, त्यो अस्वाभाविक पनि होइन।
त्यसलाई अन्यथा लिन मिल्दैन त्यसो भए।
तर परिस्थितिजन्य अवस्थाले आन्दोलन अगाडि जान्छ, यो मुलुकमा परिवर्तन गर्छ, परिवर्तन हुन्छ।
अब चाहिँ कसरी विश्वास गर्ने त?
विश्वास भन्ने कुरो के हो भने हामीले कहीँ कतै कसैसँग कुनै किसिमको सम्झौता गरेको वा कुनै किसिमको विरोधाभास कुरा गरेको वा आन्दोलनमा कुनै आँच आउने काम गरेको भए पो विश्वास नगर्ने। हामीले त परिस्थितिलाई मूल्याङ्कन गरेर कुनै पनि नेपालीको एक थोपा रगत नबगोस्, नभिडौँ। हामी यहाँको सुरक्षाकर्मी पनि हाम्रै दाजुभाइ हुन्, तिनीहरूसँग भिड्दाखेरि जतापट्टि क्षति भए पनि, जतापट्टि नोक्सान भए पनि एउटा मानवको नोक्सान हुन्छ, चोट लाग्दा रगत बग्दछ, हात खुट्टा भाँचिन्छन्, त्यो काम नगरिकन आन्दोलन पुरा गर्नुपर्छ भन्ने मान्यतामा छौँ हामी। अब त्यो परिस्थितिले भोलि हामी आन्दोलनमा गइसकेपछि पुनः आन्दोलन सुचारू भएपछि परिस्थितिले त्यो खालको अवस्था सिर्जना गर्यो भने बेग्लै कुरा हो,
होइन, त्यति बेला पनि फेरि यसरी नै एक हप्तासम्म चलेर नटुङ्गिने नतुइने भन्ने के ग्यारेन्टी छ र?
तर त्यो हाम्रो सोचभन्दा बाहिरको कुरा हो। हामी त्यसलाई चाहिँ कुनै पनि हालतमा सकेसम्म कुनै पनि किसिमको तोडफोड, हुल, दङ्गा, ढुङ्गा बाजी कुनै पनि काम नगरिकन यो आन्दोलनलाई क्षति नपुर्याइकन यो आन्दोलनलाई शान्तिपूर्ण आन्दोलन गरेर नै परिवर्तन गर्न सकिन्छ।
सार्वजनिक सम्पत्ति क्षति नपुर्याइकन शान्तिपूर्ण आन्दोलन
उदाहरणहरू छन् नि संसारमा भएका, जस्तै भारतमा त्यत्रो चाहिँ भद्र अवज्ञा आन्दोलन गरेर चाहिँ भारतको एउटा शासन सत्ता पल्टिएको छ ब्रिटिसहरूको, होइन?
हो,
ती खालका उदाहरणहरू छन् हामीसँग।
महात्मा गान्धीको नेतृत्वमा हो।
त्यसलाई चाहिँ शाश्वत रूपमा उतार्न सक्यौँ भने,
होइन, अस्तिको शिक्षक आन्दोलन पनि शान्तिपूर्णै भयो नि, हेर्नुहोस् त 2828 29 दिन।
गर्न सक्यौँ भने त्यसले चाहिँ के गर्छ भने कतै पनि नोक्सान हुँदैन, धनजनको क्षति हुँदैन, राज्यको सम्पत्ति क्षति भए पनि त्यो हामी नागरिककै क्षति हो, त्यसलाई क्षति पुर्याउनु हुँदैन भन्ने मान्यता हामीले राख्दा राख्दै राज्यले त्यसलाई दबाउने, राज्यले त्यसलाई कुण्ठित बनाउने र आन्दोलनमा नेपाली नागरिकलाई अगाडि बढ्न नदिने अवस्था सिर्जना गरिरह्यो भने त्यसको परिणाम राज्यले भोग्नु पर्दछ।
त्यति बेला चाहिँ शान्तिपूर्ण हुन सक्छ भनेर ग्यारेन्टी गरिरहन सकिँदैन।
नहुन पनि सक्छ। तपाईँ थप्पड हानिरहनुहुन्छ मलाई भने मैले पनि तपाईँलाई थप्पड हान्नुपर्ने अवस्था सिर्जना हुन सक्दछ। त्यसकारण त्यो खालको परिस्थिति सिर्जना नगरोस् राज्यले भनेर म आग्रह गर्न चाहन्छु। र हाम्रो आन्दोलन अब जिल्ला जिल्लाबाट सुरुवात हुन सक्छ। यहाँ निषेधित क्षेत्र भनिएको छ, काठमाडौँ जिल्लाका 10-11वटा गाउँपालिकाहरू, नगरपालिकाहरू छन्, त्यो नगरपालिकाहरूबाट आन्दोलन सुरुवात हुन सक्छ।
हो, त्यही त संयुक्त जनआन्दोलन समितिले 21 गते घोषणा गर्यो पालिका स्तरमा, जिल्ला स्तरमा, गाउँ गाउँमा कार्यक्रम गर्ने भनेर। सहरमै जम्मा हुन नसकेको भिड चाहिँ अनि गाउँतिर जम्मा होला त?
होइन, यसो हो नि त, हामीले एकीकृत गर्दै पुनर्ताजगी गरेर फेरि सहर त अहिले प्रवेश गर्दाखेरि निषेधित क्षेत्र छ। मैले तपाईँलाई धेरै पटक भने हामी मुठभेड चाहिरहेका छैनौँ।
गाउँ गाउँमा जनतालाई बुझाउने काम भइरहेछ अहिले, अब त्यो अभियान अगाडि बढिरहेको छ।
जनजागरण अभियानमा हामी जाँदैछौँ। जनजागरण अभियान उहाँहरूलाई बुझाउने, यो अवस्था छ मुलुकको, यसलाई परिवर्तन गर्नुपर्छ। परिवर्तन गर्न सकिएन भने हेर्नुहोस्, यो देशको प्रधानमन्त्रीहरू नीतिगत भ्रष्टाचारका कुरा गरेर अब चाहिँ जेल जानुपर्ने अवस्था छ।
होइन, म त्यो एकैछिन त्यो विषयमा आउँछु कि सिमकडे। जस्तो अघि नारायणचार नक्साल र बालुवाटार क्षेत्रको आन्दोलनको विषयमा चर्चा गर्नुभयो यहाँले, त्यति बेला झन्डै कति जेठ 18 गतेको कुरा होला र 19 गते उपत्यका बन्दको घोषणा पनि गरेको थियो। राप्रपा नेपालको अध्यक्ष कमल थापा, राप्रपाका नेता दीपक सिंह लगायतका नेताहरू पक्राउ पर्नु भएको थियो, तर 4-5 घन्टापछि राज्यले छाडिदियो। तर उपत्यका बन्दको कार्यक्रम चाहिँ के भयो भने संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले विज्ञप्ति मार्फत घोषणा गर्नुभयो, तर यहाँको पार्टी अध्यक्षले हाम्रो समर्थन छैन, जेठ 19 गतेको उपत्यका बन्दमा राप्रपाको समर्थन छैन भन्नु। तपाईँहरू बिच नै एकता हुन नसकेर पनि यो आन्दोलन अलिकति बढ्न नसकेका हो कि एकअर्कालाई स्वीकार गर्ने परिस्थिति अझै पनि गाह्रो बनिराखेको छ।
यो आन्दोलन हाम्रो नेतृत्व लगायतका पार्टीका कार्यकर्ताहरू थुनामा परिसकेपछि, त्यहाँ धक्कम धक्का भएर रगत बगिसकेपछि हामीले 19 गते उपत्यका बन्द गर्ने भनेर राप्रपा लगायतको सबैको सरसल्लाहमा निर्णय भएको हो।
पार्टी अध्यक्षले किन विरोध गर्नुभयो?
जब सबैलाई छोडिसकेपछि, सबैलाई छोडिसकेर गिरफ्तार भएका मान्छे छोडिसकेपछि हामीले उपत्यका बन्दलाई फिर्ता लिनुपर्ने अवस्था आयो। सर्वप्रथम त मैले अघि पनि भनिसकेँ, हामी तोडफोड बन्द हडतालमा विश्वास गर्दैनौँ, त्यो हाम्रो प्रतिबद्धता पनि हो। तर परिस्थिति जन्य अवस्थाले त्यहीँ धकेलेर हामीलाई पुर्यायो भने हामी चुप लाएर पनि बस्दैनौँ भन्ने सङ्केत हो त्यो। जब हाम्रो नेतृत्व तहका साथीहरूलाई पक्रेर लिएर गएर थुन्यो, अरू साथीहरू गिरफ्तारीमा पर्नुभयो, बन्दको आन्दोलन सल्लाहले भएको। राप्रपा
होइन, मेरो समर्थन छैन, हाम्रो पार्टीको समर्थन छैन भन्नुको अर्थ अरूले चाहिँ गरिरहोस्, हाम्रो चाहिँ समर्थन छैन भन्नु खोज्नु भएन र भाषा त अलिकति सहमति जन्ने भाषा त छैन त्यो।
होइन, उहाँले आफ्नो फेसबुक वालमा राप्रपाका कार्यकर्ताहरू त्यसमा सहभागी हुँदैनन् भनेर भन्नुभयो। रातको समयमा उहाँले त्यो विज्ञप्ति निकाल्नु भएको छ होइन।
हो,
त्यो विज्ञप्ति निकालेको
सरसल्लाह नगरी विज्ञप्ति निकालियो।
कारणले केही नेताहरूसँग समितिहरूसँग सरसल्लाह भयो होला, तर ओर्लिहाल्ने अवस्थामा त राप्रपाका कार्यकर्ता थिए नि त। जस्तै काठमाडौँमै हामीले विगत निर्वाचनमा करिब करिब 1 लाख भोट पाएका छौँ यहाँ काठमाडौँ जिल्लामा। अनि हामीले बन्द भनेर घोषणा गर्दाखेरि केही साथीहरू त बाटोमा ओर्लिहाल्नुहुन्छ, तर बन्दलाई फिर्ता लिने अवस्थाको सरसल्लाह गर्नेसम्म पनि कार्यकर्तालाई त रोक्नु पर्यो, किनभने मनसाय परिवर्तन भइसक्यो कि हामीले बन्द गर्नुपर्ने अवस्था आएन, हाम्रो नेतृत्व तहका मान्छेहरू चाहिँ छुटिसके, राज्यले छोडिसकेको अवस्था छ भनेपछि भोलिपल्ट बिहान त संयुक्त समितिको पनि आयो।
हो, हो,
तर बन्दको घोषणा गर्दा सबैको सरसल्लाहमा भएको, त्यसमा दुई मतै छैन।
अलिकति नेतृत्वमा टकराव पनि देखिन्छ होइन अहिलेसम्म यसो गतिविधि हेर्दाखेरि?
हेर्नुहोस्, तपाईँ र म त बाटासँगै हिँड्यौँ भने कहिले तपाईँको कुमले ठोकिन्छ, कहिले मेरो कुमले ठोकिन्छ, त्यो स्वाभाविक हो। तर जाने त हाम्रो गन्तव्य एउटै हो नि।
पार्टी अध्यक्षले अहिले पनि समिति जनआन्दोलन समितिको नेतृत्व पूर्व पञ्च नवराज सुवेदीलाई स्वीकार्न अलिक गाह्रै भएको हो।
त्यस्तो लाग्दैन। मिटिङहरूमा आइरहनु भएको छ, सहमति जनाइरहनु भएको छ, अस्तिको निर्णयमा नि उहाँहरूकै सहमति अनुसारै त्यो निर्णय भएको छ। यो जुन दोस्रो चरणको कार्यक्रम हामी गाउँ गाउँमा गर्ने, नगरपालिकामा गर्ने, जिल्ला जिल्लामा गर्ने जुन कार्यक्रम छ उहाँहरूको सरसल्लाहमै आएको छ। त्यसो भएर त्यसलाई त्यसरी नकारिरहनु पर्दैन। सबै एक भएर गइएन भने उपलब्धि प्राप्ति हुँदैन। जसले जतिसुकै कुरा गरे पनि सबै एक ठाउँमा बस्नुपर्छ। राजावादीहरू, राष्ट्रवादीहरू, देशभक्तहरू, राष्ट्रप्रेमीहरू सबै एक ठाउँमा बस्नुपर्छ। हेर्नुहोस्, हरेक नागरिक त्यही मोर्चामा आएर जोडिनुपर्छ। यो व्यवस्थाले मुलुकलाई अगाडि लान सक्दैन भन्ने नागरिक लगायत जो जो हुनुहुन्छ त्यो सबै आएर जोडिएन भने परिवर्तन हुँदैन।
पार्टीभित्र धवल शमशेर राणा जो महामन्त्री हुन्छ, डाक्टर धवल शमशेर राणा र पार्टी अध्यक्ष लिङ्गदेनको सम्बन्ध अझै पनि प्रगाढ बन्न सकेको छैन भन्ने छ, के छ यहाँलाई के लाग्छ?
अब मैले देख्दाखेरि त्यस्तो देखिँदैन। उहाँहरूको भित्री रूपमा के कुरा भएको छ मलाई थाहा छैन, तर बैठकहरूमा उहाँहरूको सौहार्दै कुरा भएको देखिन्छ। अस्ति कार्य सम्पादनको बैठकमा पनि सौहार्दै कुरा भयो भन्ने बुझिन्छ।
तर सधैँ फरक मत उहाँको आउँछ नि होइन?
कुरा नमिल्दाखेरि त फरकमा त आउनु स्वाभाविक हो नि। मैसो पनि अर्काको फरकमा आउनु स्वाभाविक हो नि। कुरा नमिल्दाखेरि फरकमा त आउँछ, तर निर्णय भएपछि त्यो निर्णयलाई स्वीकार्नुपर्छ पार्टीले।
हजुर।
पार्टीको कार्यकर्ताले पार्टीले गरेको निर्णय, बहुमतले गरेको निर्णय हामी सबैले स्वीकार्नुपर्छ र सबैले त्यसलाई बोकेर हिँड्नुपर्छ। त्यो स्वाभाविक कुरा हो। निर्णय नहुन्जेल फरक मत राख्नु अस्वाभाविक होइन, स्वाभाविक हो।
मान्छे पार्टीमा त्यसो भए द्वन्द्व छैन, आन्तरिक द्वन्द्व, त्यो झैझगडा छैन, एक भएर एक ढिक्का भएर पार्टी अगाडि बढिराखेको छ त।
एक ढिक्का भएर जानुपर्छ भन्ने त्यो बाटोमा हिँडिरहेको छ।
मैले अघि पनि तपाईँलाई भने, हामी बाटोमा हिँड्दाखेरि त सँगसँगै हिँड्दा कसैको कुम ठोकिन्छ, कसैको खुट्टा कुल्चिन्छ भने सामान्य कुराहरू अस्वाभाविक हुनु अस्वाभाविक होइन। एक भएर जानुपर्छ, पार्टीभित्र मात्रै होइन, मुलुकभरका राष्ट्रसेवक, राष्ट्रवादीहरू, राष्ट्रप्रेमीहरू एक हुनुपर्छ।
अहिले त राप्रपाले चाहिँ यो हिन्दू राष्ट्र र यो व्यवस्था विरुद्ध भन्नाले राष्ट्रता पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गर्ने विषय यो राजनीतिक एजेन्डा चाहिँ राजनीतिक दाउपेचका लागि मात्रै, चुनावी एजेन्डा मात्रै बनाउँछ, यसले भित्री उद्देश्यका साथ यो आन्दोलनमा सडकमा जाँदैन भन्ने हिसाबले कतिपयले म आफै यो आन्दोलनको नेतृत्व गर्छु, अब म सडकमा निस्किन्छु, मेरो नेतृत्व आन्दोलन हुन्छ भन्न पनि थालेका छन्। के भन्नुहुन्छ?
यो आन्दोलन राप्रपाको मात्रै हो भनेर तपाईँहरूले जुन ट्याग भिराइदिनु भएको छ नि, हरेक सञ्चार माध्यमले, तपाईँहरूले मात्रै होइन, स्वदेशी तथा विदेशी सञ्चार माध्यमले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै भनिदिनु भएको छ, त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फाइदा भएको स्वाभाविक हो। तर यो आन्दोलन संयुक्त रूपमा आयोजित आन्दोलन हो, सबै राष्ट्रवादीहरूको एकबद्धता भएर गरिने आन्दोलन हो। र यसमा विभिन्न दल सङ्घ सङ्गठन, मैले अहिले पनि भनिसकेँ, 44वटा अभियानका साथीहरू, दल लगायतका नेतृत्व तहहरू बस्नु भएको छ भने स्वतन्त्र नागरिकहरू पनि त्यत्तिकै जोडिनु भएको छ। यो कसैसँग पनि गाँसिएको व्यक्तिको वा कुनै एउटा मात्रै पार्टीको होइन।
होइन, राप्रपाले अब आन्दोलनको नेतृत्व गर्दैन, अब हामी गर्छौँ भनेर व्यक्ति व्यक्ति उठ्न थाले। अब के हो यो?
अब त्यो अहिलेको जनलहर र जनचाहनालाई देखेर होला राप्रपा स्वभावत रूपमा यो आन्दोलनको प्रमुख शक्ति चाहिँ हो। हेर्नुहोस्, त्यसमा कसैले पनि दुईमत गर्नु पर्दैन, सङ्गठित शक्ति हो।
सङ्गठित शक्ति।
राप्रपालाई पनि सँगसँगै लिएर जाँदा र सबैजना सँगै भएर बल पुर्याएर जाँदाखेरि यसले उपलब्धि प्राप्त गर्दछ। एक्लै एक्लै सडकमा त हामीले हिजो धेरै वर्षदेखि गरिरह्यौँ नि, धेरै अभियानका साथीहरूले पनि गर्नुभयो, त्यो पनि हेऱ्यौँ हामीले पनि गरिरह्यौँ, हामी पनि गरिरह्यौँ नि। राप्रपाले एक्लै पनि नगरे होइन नि, गऱ्यौँ, तर उपलब्धि भएन।
हो।
उपलब्धि निकाल्ने हो भने सबै राष्ट्रवादीहरू चुप्पो लाएर बस्नु हुँदैन भन्ने मेरो आग्रह भयो। यहाँको बौद्धिक जमात छ, यहाँका विद्वत वर्गहरू छन्, शिक्षक, वकिल, पत्रकार लगायतका बौद्धिक जमातले पनि मुख खोल्नु पर्दछ। अब होइन, अब टुलु टुलु हेरेर बौद्धिक जमात बस्ने हो भने मुलुक धराशायी हुन्छ, मुलुक उठ्न नसक्ने गरी थला पर्दछ।
अब चाहिँ सरकारलाई घुँडा टेकाएरै छाड्छ त अबको आन्दोलनले?
त्यो मलाई भन्दा बढी यहाँका बौद्धिक जमातलाई थाहा छ, यहाँका अर्थविदहरूलाई थाहा छ, यहाँका विद्वानहरूलाई थाहा छ। तर किन बोलिरहनु भएको छैन, किन सडकमा आइरहनु भएको छैन उहाँहरूको आवाज भन्ने मलाई चिन्ता छ।
होइन, राप्रपा अध्यक्ष, पार्टी अध्यक्षले
म यसको अपेक्षा गर्दछु र अब आउने आन्दोलन निर्णायक रूपमा अगाडि बढ्दछ। तपाईँहरू यसमा निसङ्कोच रहनुहोस्, निर्णायक रूपमा अगाडि बढ्दछ। मुलुकको परिस्थितिलाई हेरेर पनि नेपाली जनता आजित भइसकेको अवस्था छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सारा नेपालीलाई थाहा छ। अहिले हेर्नुहोस्, हरेकको हातमा सामाजिक सञ्जाल छ, मोबाइल छ, हेरिरहनु भएको छ मुलुकको अवस्था कस्तो छ, अर्थव्यवस्था, अर्थतन्त्र कस्तो छ, रोजगारीको अवस्था कस्तो छ।
हो
अहिले किसानहरू असार लागिसक्यो, किसानहरू मल नपाएर हाहाकार छ, खेत रोप्ने बेला हो, किसानलाई मल छैन, मकैमा मल हाल्ने बेला हो, रासायनिक मल अहिले किसानले पाइरहेका छैनन्।
हो,
हरेकतिर यस्तो अव्यवस्था, कुनै पनि क्षेत्र कुनै पनि ठाउँ सन्तोष गर्ने नेपाली जनताले सन्तोष मान्ने यति त भएको छ नि भन्न सक्ने आधार कतै पनि छैन।
यहाँहरूले भनेको अनुसार भयो भने चाहिँ यो सबै समस्या समाधान हुन्छ त? यहाँहरूकै पार्टी अध्यक्ष अब राप्रपाका सचेतक प्रवक्ता ज्ञानबहादुर शाहीले त के भन्नुभयो भने नवीन समझदारी गर्नुहोस्, केपी ओलीजी प्रधानमन्त्री हुन चाहनुहुन्छ भने राष्ट्रपतिको ठाउँमा राजा राखिदिनु, यति राख्दैमा परिवर्तन हुन्छ? यति गर्दैमा?
हामीले उठाएको कुरा के हो भने सही मार्ग हिँड्यो भने मुलुक बनाउन सकिन्छ भन्ने हाम्रो धारणा। एक नम्बर कुरो, यो मुलुकलाई भ्रष्टाचार मुक्त बनाउनु पर्दछ, पहिलो कुरो।
हो
र ठिक ढङ्गले हामीले मुलुकलाई चलाउनु पर्दछ। योजनाहरू छनौट गर्दा यो मुलुकमा रोजगारी सिर्जना गर्न सक्ने आयोजनाहरूलाई प्राथमिकता दिनुपर्दछ, कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्दछ। यहाँको उत्पादन बढेपछि हाम्रो आय स्रोत बढ्छ होला नि। हामी खाद्यान्न बाहिरबाट आयात गरेर कम गरिन्छ वा ल्याउनै नपर्ने अवस्था सिर्जना हुन्छ नि, होइन र? र रोजगारीको अवस्था सिर्जना भएपछि यहीँ नेपालमै रोजगारी पायो भने विदेश जाने नेपालीहरू घट्छन् नि। ती युवाहरूले रोएर 11-12 पास गरेपछि विदेश दौड्नुपर्ने अवस्थाको अन्त्य गराउनुपर्छ।
हो हो
त्यो बनाउन सकिन्छ। केले सकिँदैन भने भ्रष्टाचारले सकिँदैन, उहाँहरूसँग गलत मार्गमा उहाँहरू हिँडिरहनु भएको छ। हेर्नुहोस्, 2062-63को भएको 12 बुँदे सम्झौताको जुन बाटोमा त्यो सम्झौतालाई उहाँले मुख्य आधार बनाएर उहाँहरू हिँडिरहनु भएको छ, त्यो गलत मार्ग हो।
होइन, राजा ल्याउँदैमा त्यो जादुको छडीमा समस्याको छुमन्तर हुन्छ त?
त्यसलाई परिवर्तन गर्नु भोलि बिहानै हुँदैन। हामी बाटो ठिक ढङ्गले हिँड्न थाल्यौँ भने सुरुवात हुन्छ नि। तपाईँ ल्याउने बित्तिकै ठिक हुँदैन भनेर मैले हिजो मात्रै धान रोपेँ, तपाईँहरूले सञ्चार माध्यममा हेर्नुभयो होला, मतलब सामाजिक सञ्जालमा देख्नुभयो होला। मैले रोप्ने बित्तिकै काट्न पाउँछु र? पाउँदिनँ नि। म 6 महिनापछि त्यो धान फल्छ र काट्छु र म भात खान्छु, यो चामल बनाउँछु, यसको भात बनाएर खान्छु भनेर रोपे हो नि त।
तर धान रोप्ने बेलामा पनि धान रोपेपछि म यसरी गोडमेल गर्छु, के के गर्छु भनेर पहिला त्यो रोड म्याप त हुनु पर्ला नि, कार्यक्रम त हुनु पर्ला नि।
त्यसको आयोजना स्पष्ट छ।
धान रोप्ने मात्रै भनेर हुँदैन होला नि त।
रोड म्याप राजा आइसकेपछि यहाँको रोड म्याप स्पष्ट छ। एक नम्बरमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको लागि अग्रगतिमा जाने। यहाँ त भ्रष्टाचारीलाई कारवाही गरेर छानबिन भयो भने मात्रै पनि तपाईँलाई 2 वर्ष चलाउने बजेट आउँछ यो मुलुकमा। त्यति भ्रष्टाचार भएको छ, यहाँ त खर्बौँ खर्बौँ भ्रष्टाचार भएको छ। त्यो त मैले मात्रै भने होइन नि,
राजाको के के अधिकार हुने त्यसमा पनि प्रश्न हुनुहुन्छ यहाँहरू।
विदेशीले नै भनेको छ नि। हामीले त संवैधानिक राजा भनेको छौँ। अधिकारको कुरा सबै मिलेर आइसकेपछि त त्यही अनुसार छलफल गर्न सकिन्छ।
अनि भ्रष्ट दलहरूकै नेतृत्वमा सत्ता पुग्ने हो भने अनि राजा बसेर मात्रै रोक्न सक्नुहुन्छ त संवैधानिक राजाले?
यो परिवर्तन भएपछि उहाँहरूले भने जस्तो गर्न सक्नुहुन्न, उहाँहरूको मात्रै हातमा शासन जाँदैन। परिवर्तनले एउटा आकार ग्रहण गरिसकेपछि उहाँहरूको मात्रै हातमा शासन जाँदैन। त्यहाँ पनि भ्रष्टहरूलाई कारवाही गरिदियो भने त उहाँहरूकै शासन उहाँहरूले चलाए पनि केही आपत्ति छैन।
ए छानिएर आउँछन् नि त।
भ्रष्टलाई कारवाही गरिदिनुपर्छ, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने प्रतिबद्धता बनाउनु गर्नुपर्दछ। छानिएर आएका मान्छेहरू त त्यही बाटोमा हिँड्नु पर्यो नि त, मुलुक बनाउने बाटोमा हिँड्नु पर्यो नि। यहाँ भोलि केपी ओली निष्कलङ्क छन् भने केपी ओली प्रधानमन्त्री हुँदा पनि हामीलाई आपत्ति छैन।
होइन, उहाँ भ्रष्ट हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्ने होला।
तर
यहाँ त हेलिकप्टर तयार गर्नुहोस्, भाग्न तयार हुनुहोस् भन्नुहुन्छ तपाईँका नेताहरू, तपाईँहरू।
उहाँले त्यो कुरा देख्नुभयो होला, मेरो अध्यक्षज्यूले वा हाम्रो चाहिँ पार्टीको अध्यक्षज्यूले देख्नुभयो होला भन्नुभयो। उहाँहरू पनि निष्कलङ्क त होइन नि, विभिन्न ब्लेमहरू त लागेको छ नि।
होइन, अनि भ्रष्टाचार गरेको रहेछ भने त कारवाही गर्ने होला नि, भगाउने, सेटिङमै भगाउने त।
विभिन्न चार्ज भगाउने होइन, होइन होइन भगाउने होइन।
हेलिकप्टर तयार पार्नुहोस् भाग्न लागि भन्नु, हेलिकप्टर दिन्छौँ भन्नुहुन्छ फेरि पार्टी अध्यक्ष,
उहाँलाई झापासम्म जानलाई हेलिकप्टर दिन्छौँ, घरसम्म जानलाई भने विदेश जानलाई होइन, झापासम्म जानलाई दिन्छौँ भने हो।
कारवाही पो गर्नु पर्ला त सिमकटाज्यू, होइन?
भ्रष्टाचार गरेको छ भने कारवाही गर्नुपर्छ। कोहीलाई पनि कोही पनि कारवाहीबाट मुक्त रहन पाउँदैन, त्यो त गर्नै पर्छ। यो मुलुक बिग्रिएको भ्रष्टाचारले हो। हेर्नुहोस्, नेपाली जनताले बिगारेको पनि होइन, यहाँको अन्य कुनै कारणले बिग्रिएको पनि होइन, यो मुलुक सिर्फ बिग्रिएको भ्रष्टाचारले हो। भ्रष्टाचार मुक्त बनाउनुहोस्, 2 वर्ष मुलुक हेर्नुहोस्, 2 वर्षमा मुलुकले कायापलट गर्छ
हजुर, मान्छे सबैभन्दा ठुलो रोग समस्या नै यो देशको भ्रष्टाचार हो।
भ्रष्टाचार।
आन्दोलन त्यसो भए निर्णायक हुन्छ अब चाहिँ, होइन?
अब आउने आन्दोलन निर्णायक रूपमा एकै ठाउँमा भेला हुन्छौँ। सुरुवात कहाँबाट हुन्छ म अहिले भनिरहेको छैन तपाईँलाई, अघि नै यो कुरो मैले निवेदन गरिसकेँ। जब काठमाडौँमा जम्मा हुन्छ, भेला हुन्छ उपत्यकामा, त्यो निर्णायक हुन्छ।
मान्छे राजा पुनर्स्थापित गरेरै छाड्छ, हिन्दू राष्ट्र कायम भएरै छाड्छ अब
राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू अधिराज्य कायम गराउने, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने
यो कुरा भएरै छाड्छ अब।
भएर छाड्छ।
अब भ्रष्टाचारको कुरा गरिराख्दाखेरि पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीकै समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 93 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार मात्रै विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको अवस्था छ। पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरणमा यो विषयलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? सायद नेपालको इतिहासमा पूर्व प्रधानमन्त्री लेभलसम्म यो मुद्दा चलेको यो नै पहिलो घटना हो। अलिकति आशा गर्ने ठाउँ छ अब?
मुद्दा पहिला पनि चलेको थियो हेर्नुहोस् एकपटक होइन, गिरिजा बाबुलाई पनि को मुद्दा पनि एउटा यो जहाज काण्डमा एकचोटि मुद्दा भएकै हो सर्वोच्चमा, त्यति बेला पनि धेरै कुराहरू भए।
हो,
मैले देखेको चाहिँ के हो भने माधव नेपालजीले भ्रष्टाचार गर्नुभएको छ कि छैन, कति भ्रष्टाचार गर्नुभयो, कतिजनाले भ्रष्टाचार गरे, त्यो अलैदा कुरो हो। भ्रष्टाचार गरेपछि जसले गरेको भए पनि त्यो कानुनको दायराभित्र आउनु पर्दछ उसले सजाय भोग्नु पर्दछ, उसलाई दण्ड सजाय हुनुपर्दछ। तर म के कुरामा चाहिँ अत्यन्त खुसी छु भने अब प्रधानमन्त्रीहरूको लाइन लाग्यो,
लाग्यो। अब अरू प्रधानमन्त्रीको पनि पालो आयो।
अब प्रधानमन्त्रीहरूको पालो आयो, तयारी भएर बसे हुन्छ। सत्तामा छन्जेल मात्रै हो चुरीफुरी गर्ने, सत्ताबाट बाहिर आएपछि सबैको पालो आयो, कोही पनि चोखा छैनन्।
अब कसको पालो आयो तपाईँको नजरमा?
हेर्नुहोस्, त्यो त आयोगले गर्ने कुरा हो,
होइन, गृहमन्त्री केपी ओली प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री एमाले अध्यक्षको जोडी राखेका हुन्छ।
आयोगले गर्ने कुरा। सुन्नुहोस् न, तपाईँ सबैको कुराहरू त आएको छ नि बजारमा, छैन र?
हो
गिरिबन्धु टी स्टेटको कुरा आएको छ, 32 अर्ब विदेशमा छ भन्ने कुरा आएको छ, हाम्रो चाहिँ केपीजीकै होइन र?
हो हो, कम्बोडिया हो,
कम्बोडियामा राखेको कुरा आएको छ, त्यही 32 अर्बको कुरा। गोकर्ण रिसोर्ट चाहिँ 5 वर्ष बाँकी हुँदै, 5 वर्ष म्याद बाँकी हुँदै 25 वर्ष म्याद थपिएको छ, त्यो पनि हो नि,
हो हो, यतिलाई दिएको हो,
अनियमितता हो नि, भ्रष्टाचार हो नि, होइन?
भ्रष्टाचार हो त्यो पनि हो हो।
यस्ता काण्ड उहाँमाथि पनि छन्।
ललिता निवास छ,
उहाँ निष्कलङ्क हुनुहुन्छ भने उहाँ निष्कलङ्क भएर देखाउँदा हुन्छ, नत्र भने अब जनताको अगाडि प्रमाणित गर्नुपर्छ। ललिता निवास काण्ड, बाबुरामजी पनि जोडिनुहुन्छ, माधवजी पनि जोडिनुहुन्छ, अब झलनाथजी पनि कति काण्डमा जोडिनुहुन्छ, चर्चित सर्पकाण्ड छँदैछ, त्यस्ता अरू काण्डहरू पनि होलान्।
हो हो, माधव नेपाल जोडिन्छ, त्यो सर्पकाण्ड भनेर चर्चित छ उहाँको। हो हो हो
अब प्रचण्डजी क्यान्टोनमेन्ट काण्ड त उहाँसँग पहिलेदेखि नै जोडिएको छ, त्योभन्दा अर्को यता कता नुवाकोटतिरको जग्गा पनि अहिले जोडिएर आएको बुझिन्छ
हो, सेरा दरबारको कुरा हो। होइन, उहाँले त तर अनुसन्धान गर्नुहोस् भनेर संसदै बोल्नु भएको थियो नि, होइन?
भने भन्ने भनाइ र गराइमा फरक छ। हेर्नुहोस्,
भनेपछि अब प्रधानमन्त्रीको लाइन लाग्छ। अब
हिजोसम्म गृहमन्त्रीको राजीनामा माग्ने प्रचण्डजीहरू अहिले कहाँ हुनुहुन्छ? केमा सम्झौता गरेर राजीनामा फिर्ता भयो? के छानबिन भयो?
काङ्ग्रेससँग बैठक गर्ने साथै ब्याक हट्नुभयो भन्ने कुरा आयो, यो के हो यो?
के छानबिन भयो? विदेशमा पठाएका नेपालीहरू जुन रूपमा विदेश गए, बेचिए नेपालीहरू, तिनीहरूले न्याय पाए त? प्रचण्ड र चाहिँ नेपाली काङ्ग्रेस एक ठाउँमा बसेर कुरा गर्ने बित्तिकै न्याय पाए? त्यसकारण सम्झौता गरेर जो जे काम गर्नुभएको छ सबैलाई कानुनी दायरामा ल्याउनु पर्दछ। यहाँ कसैले कसैलाई धम्क्याउनु पर्दैन।
होइन, माधव नेपाल त भन्नुभयो केपी ओलीले मलाई सुरुदेखि नै फसाउन चाहेका थिए, त्यही भएर यो प्रकरणलाई म यसमा निर्दोष छु, यो मलाई फसाउने काम भएको हो भन्नुहुन्छ, अदालतले सफाइ दिन्छ भन्नुहुन्छ।
मलाई लाग्दैन केपी ओलीको मात्रै कारणले माधव नेपाललाई अहिले फसाइएको छ,
के कारणले हुनसक्छ?
मलाई लाग्दैन। अब
उहाँ नै गलत गर्नुभएको छ, उहाँले नि कुनै कुनै हिसाबले, त्यही हिसाबले। नीतिगत निर्णय गरेको कुराहरू त अब मन्त्रीले नै उठाउँदाखेरि, टिप्पणी उठाउँदाखेरि प्रधानमन्त्रीकै निर्देशन यो गरेको भन्ने कुरा सञ्चारमा आइरहेछ, उहाँले नै जग्गा दिएको।
उहाँले जे जे कुरो भन्नुभएको छ, जे जे कुरो गर्नुभएको छ, जे जे कुरो गर्नुभएको छ, जे जे कुरो भन्नुभएको छ, त्यो कारण मात्रै पर्याप्त होइन भन्ने मलाई लाग्दछ। अब यो केही दिनपछि केही कुराहरू खुल्दै जालान्,
भू राजनीतिक कारण पनि भन्न खोज्नुभयो, तपाईँको सङ्केत त्यो हो?
केही दिनपछि केही कुराहरू खुल्दै जालान्। अब त्यसलाई चाहिँ गर्भमै छोडौँ, अहिले मेरो मुखबाट खुलाउन वा शङ्काको घेराभित्र कसैलाई नराखौँ। अहिले अख्तियारले गरे हो, न केपीजीले गरे हो, न प्रचण्डजीले हो, न शेरबहादुरजीले हो।
हो,
अहिले अख्तियारले कारवाही अगाडि चलाएको हो। म
यो आर्टलाई मान्नै पर्छ त्यसो भए।
अख्तियारका
प्रमुख प्रेम कुमार राई।
जो प्रमुख प्रेमकुमार राईजीले अरूको पनि फाइल खोल्नुहोस्, तपाईँ निष्कलङ्क हुनुहुन्छ भने, तपाईँले इमान्दारीपूर्वक गरेको हो भने सबैको फाइल खोलेर कमसेकम नेपाली जनताको एउटा भरोसा बनिदिनुहोस्।
तर त्यसमा उहाँको यही 28 गते सर्वोच्चबाट सुनवाई हुँदैछ, सायद उहाँ नै पदमुक्त हुने अवस्था छ भन्ने कुरा आइराखेको छ, किनभने उहाँको नियुक्तिको बदर सम्बन्धी रेट परिराखेको छ।
धेरै फाइल खोल्न बाँकी छ।
2017 सालमा केपी ओली प्रधानमन्त्री हुँदा दुई दुईचोटि संसद विघटन गर्नुभयो, त्यही बेला संसद सुनवाई नगर्दै उहाँले भट्टाभट संवैधानिक निकायमा नियुक्त गर्नुभयो र प्रेम कुमार राईलाई पनि आफ्नो मान्छे भन्ने हिसाबले अख्तियारमा उहाँले नियुक्त गर्नुभयो।
अब यो त कानुनी कुरा भयो, सर्वोच्च अदालतले गर्ने फैसलाको विषयमा अब हामीले बोलिरहन वा त्यसमा चर्चा विचर्चा वा विवेचना गरिरहनु परेन।
बुधबार नै सुनवाई हुँदैछ 28 गते।
अदालतले जे निर्णय गर्छ त्यसलाई हामी सबैले मान्नुपर्छ। हामी अदालतलाई सर्वमान्य रूपमा मान्छौँ। त्यसकारण अहिलेको परिस्थितिमा यो मुलुकमा परिवर्तन नभएसम्म, परिवर्तन नगरेसम्म यो भ्रष्ट व्यवस्थाले भ्रष्टाचारलाई जसरी मौलाउन दिएको छ, जसरी बढुवा दिएको छ, यसको अन्त्य नभएसम्म नेपाली जनताको भविष्य छैन। नेपाली जनताले आफ्नो भविष्य सुधार गर्ने हो, भविष्य निर्माण गर्ने हो भने सबै नेपाली जनताले एक भएर यो व्यवस्था परिवर्तन गर्नको लागि अगाडि बढ्नुपर्छ। त्यसको कुनै विकल्प छैन। यी भएका नेताहरूबाट कहिले कल्पना गर्ने भन्नुहोस् न। अब केपी ओलीले के गर्नुहुन्छ 2 वर्षमा भनेर कल्पना गर्ने शेरबहादुर आएर 2 वर्षमा के परिवर्तन हुन्छ भनेर कल्पना गर्ने, माधव प्रचण्डजी नै आउनुभयो भने के गर्नुहुन्छ भनेर कल्पना गर्ने। प्रचण्डजीले त्यत्रो बहुमत ल्याएर सरकार चलाएको होइन,
3, 4, 5 उनीहरू, प्रचण्ड 3 चोटि, केपी ओली 4 चोटि, शेरबहादुर 5 चोटि प्रधानमन्त्री भइसके।
चलाएको होइन त, मुलुक त बनेन त। मुलुक बन्ने भनेको तपाईँले बाटो बनाएको देखाएर मुलुक बन्दैन, तपाईँले बाटोमा अलिकति कालो पत्र गरे भनेर मुलुक बन्दैन। जबसम्म नेपाली जनताको हातमा पैसा पर्दैन, नेपाली जनताको क्रय शक्ति वृद्धि हुँदैन, यहाँ नेपालमा अर्थतन्त्र मजबुत हो भनेर अहिले यहाँ फन्टुस कुरा गरेर हुन्छ? जम्मै विदेशबाट पठाएको रेमिटेन्सलाई जोडेर मुलुक चलिरहेको मुलुकले अहिले हामी चाहिँ आर्थिक उन्नति गऱ्यौँ, आर्थिक प्रगति गऱ्यौँ भन्ने
मुलुक कुल बजेट 18 खर्ब जति त 11, 12, 13 खर्ब त विदेशबाटै आएको पैसा छ।
विदेशबाट आएको पैसा छ। हामीले 18 खर्बमा विकास बजेट कति राख्यौँ हेर्नुहोस् त, विदेशमा ऋण तिर्ने पैसा कति राख्यौँ,
विकास गर्छ त्यही पनि खर्चै हुँदैन, सादा खर्चमा जान्छ।
प्रशासनिक खर्च कति राख्यौँ पनि। हामीले यो अवस्थामा मुलुक लिएर गएर मुलुकको भविष्य कहाँ छ भनेर उहाँहरूले देखाउन खोजेको यो कुनै हालतमा होइन, जम्मै फन्टुस कुरा हो। हेर्नुहोस्, जबसम्म नेपाली जनतालाई आर्थिक रूपमा समृद्ध बनाउन सक्दैन, तपाईँले जतिसुकै विकास गरे भने पनि त्यसले केही अर्थ राख्दैन। तपाईँले आफ्नो स्वास्थ्य उपचार गराउनको लागि, आफ्नो छोराछोरीलाई पढाउनको लागि, शिक्षा दिनको लागि, बिहान बेलुका खानको लागि निर्धक्क भएर मेरो व्यवसायले, मेरो पेसाले मलाई पुग्दछ भन्ने अवस्था सिर्जना नगरेसम्म मुलुकको विकास हुन सक्दैन, विकास भयो भन्न सकिँदैन।
भिजिट भिसा प्रकरणबारे के भन्नुहुन्छ सिमकडाजी? यो अब गृहमन्त्री अघिको माओवादीको कुरा नि ल्याउनु भयो, अहिले गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन समितिको माग गरिरहेको थियो प्रतिपक्षले। यहाँहरू पनि राप्रो पनि प्रतिपक्षी छ, तर व्यवस्था विरुद्ध आन्दोलन लाग्यो भएर प्रतिपक्ष पनि दुई किताबमा विभाजित छ। यो भिजिट भिसा प्रकरण राप्रपाको अडान चाहिँ के हो, माग के हो?
भिजिट भिसामा निष्पक्ष छानबिन हुनुपर्छ, छानबिन आयोग गठन गर्नुपर्छ।
गृहमन्त्री राजीनामा दिनुपर्छ?
त्यो छानबिन आयोगलाई सहज बनाउनको लागि गृहमन्त्रीले राजीनामा गर्नुपर्छ।
हिजो रवि लामिछाने नैतिकता पाठ सिकाउनु भएको थियो होइन, अहिलेको गृहमन्त्री रमेश लेखकले?
हिजो अरू अरूलाई पढ्दाखेरि चाहिँ नि राजीनामा गर्नुपर्छ भन्ने, आफू चाहिँ नि त्यही कुर्सीमा बसेर त्यसलाई ढाकछोप गर्नुको लागि बस्ने, कहाँको नैतिकताको कुरा गरिरहेछौँ हामी? कहाँको?
होइन, एक रुपियाँ खाएको छैन, कसैले प्रमाणित गर्छ भने राजनीति नै छोडिदिन्छु, के गृहमन्त्रीको मात्रै कुरा भन्नुभयो नि उहाँले?
ए बाप, उहाँले छोडेर 2 महिना बाहिर बसेर छानबिन गराएर फेरि मन्त्री भइगयो त। उहाँ निष्कलङ्क हुनुहुन्छ भने त उहाँलाई सबैले फुलमाला लगाएर जानुहोस् भनेर पठाउँछ नि त, उहाँको पार्टीले पनि पठाउँछ होला।
होइन, राजीनामा दिन्छु भन्दा पनि के देउबा र ओलीले बालुवाटार बैठकमा होइन तपाईँले राजीनामा दिनु पर्दैन, तपाईँ त संलग्नै हुनुहुन्न, एउटा कर्मचारीले गरेको बदमासी तपाईँले किन राजीनामा दिने भन्ने ढाडस दिए,
त्यसो हो भने यसमा उहाँहरूको पनि संलग्नता छ।
क्लिन चिट दिए काङ्ग्रेसले त।
त्यसो हो भने काङ्ग्रेसका नेतृत्व तह र एमालेका नेतृत्व तहको पनि संलग्नता छ भनेर बुझ्नुपर्दछ।
होइन, गृहमन्त्री लेखक राजीनामा दिएन तयार छु भनिराख्दा पनि उहाँहरूले रोक्नुभयो क्या, के कारण हुनसक्छ?
उहाँहरूको संलग्नता भएको हुनुपर्दछ भने उहाँले राजीनामा दिएपछि उहाँहरूको लुपोल खुल्ला नि त, त्यस्तो हुन सक्ला नि त।
ए पोल खुल्ला होइन,
होइन, हामीले भुटानीहरूलाई नेपाली बनाएर अमेरिका पठाएको त्यो गलत हो कि ठिक हो?
गलत हो,
तपाईँहरूको सञ्चार माध्यमले के भनिरहेछ?
गलत हो।
अनि त्यो पठाउनेमा जोडिएका नेतृत्व तहका मान्छेहरू पनि छन् यहाँ, छैनन् र?
होइन, भिजिट भिसा अर्को मानव तस्करी भयो नि, हेर्नुहोस् त।
यो पनि मानव तस्करी, मैले दुइटै मानव तस्करीको कुरा गरेँ। त्यसो भएर कोही चोखा छैनन्, जति छन् सबैले आफू बने, आफन्त बनाए, आफ्ना नातागोता बनाए, मुलुक बनाउने चिन्ता गरेनन्।
होइन, यो विषयमा संसदमा किन राप्रपाको चर्को स्वर देखिएन यो भिजिट भिसा प्रकरणमा?
कार्यकर्ता पनि तल्लो लेभलको कार्यकर्ता पीडित छ। हेर्नुहोस्, अलि चुरीफुरी गर्ने, के के बोक्ने भन्छ न, म त्यो चाहिँ शब्द चाहिँ गर्दिनँ, अलिकति त्यस्ता नजिक भएकाले मात्रै हालिमुहाली गर्न पाएका छन्। कार्यकर्ता पनि पीडित छन्, चाहे एमाले, काङ्ग्रेस, माओवादी सबैका हुन्।
झोला बोक्ने भन्न खोज्नु?
गोली खाएका कार्यकर्ताहरू अहिले चाहिँ सडकमा छन्, माओवादीको पनि छ नि। त्यसो भएर सीमित मान्छेहरूको स्वार्थपूर्तिको लागि,
हजुर,
सीमित नेतृत्वको अभिष्ट पुरा गर्नको लागि कार्यकर्ताहरू बलिका बोका भएका छन्। मेरो आग्रह छ सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, जुन दलसँग आबद्ध हुनुहुन्छ, जुन पार्टीसँग आबद्ध हुनुहुन्छ, त्यसमा कुनै मेरो दुई मत छैन, लाग्नु पर्दछ। तर गलत गरेको कुरालाई गलत हो भन्ने हिम्मत तपाईँहरूले गर्नु भएन भने तपाईँ हाम्रा सन्ततिको भविष्य यो मुलुकमा छैन। जुन पार्टीमा लाग्नु भएको छ त्यो पार्टीको नेतृत्व तहले गलत गर्यो भने यो गलत भयो भनेर तपाईँले हामीले अम्ला उठाउन नउठाएसम्म मुलुक बन्दैन र नेतृत्व पनि सचिँदैन। जब नेतृत्व सचिँदैन मुलुक कसरी बन्छ? अनि तपाईँको पार्टी ठुलो कसरी हुन्छ? उही छल कपट विभिन्न प्रकारका प्रलोभनमा पारेर बनेको पार्टीले निर्वाचित भएर आएका सांसदले अनि कुन रूपले मुलुकलाई अगाडि बढाउने कार्यदिशा बनाउँछन्, त्यो बनाउन सक्दैनन्। त्यसकारण सम्पूर्णमा मेरो आग्रह छ, ठिक र गलत छुट्याउने विवेक हामीसँग हुनुपर्दछ।
अन्त्यमा जहाँ जाँदै पनि माधव नेपालको प्रसङ्ग निकाल्दाखेरि चाहिँ जस्तो मन्त्री परिषदको निर्णय, क्याबिनेट निर्णय, प्रधानमन्त्री अध्यक्ष भएर गर्ने निर्णय चाहिँ अख्तियारको कार्यक्षेत्राधिकारभित्र पर्दैन, त्यो नीतिगत निर्णयमा चाहिँ प्रवेश गर्न पाउँदैन भन्ने हिसाबले पनि एक ढङ्गले यो चर्चा भइरहेको छ। यो पतञ्जलि प्रकरण ललिता निवासमा पनि त्यही भएर बाबुराम भट्टराई र माधव नेपाललाई उन्मुक्ति दियो भन्ने तरिकाले चर्चा भइराख्दाखेरि यो नीतिगत निर्णयमा चाहिँ अख्तियार प्रवेश गर्न नपाउने भन्ने विषय यो कानुनमै छ भनिराख्दाखेरि यो विषयलाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नुहुन्छ?
म त के भन्छु भने हेर्नुहोस्, यहाँ त कानुनमा सरकारले मतलब क्याबिनेटले डिसिजन गरिसकेपछि त्यो नीतिगत निर्णय हुन्छ, त्यसलाई अख्तियारले वा कसैले पनि हेर्न नपाउने भन्ने जुन कुरा छ नि, त्यो नै सबभन्दा गलत कुरा।
हो, गलत हो होइन?
किन गलत हो भने म भोलि टुँडीखेल कतै कसैलाई बाँड्नु छ भने कानुन बनाएर टुँडीखेलको यति जग्गा चाहिँ नि यो सुकुम्बासीलाई दिनु पर्यो वा कुनै प्रयोगको लागि प्रयोजनको गर्नु पर्यो भनेर कानुन बनाएर त्यो कानुनको घेराभित्र टुँडीखेल बाँड्ने निर्णय गरेर कानुन बनाउँछु। कानुन बनाइसकेपछि त्यो बाँड्छु, बाँडिसकेपछि त त्यो नीतिगत निर्णय पनि होइन, त्यसलाई त कारवाही हुने भएन नि।
भनेपछि त्यो अराजकता निम्तिने भयो होइन?
त्यस्तो खालको प्रवृत्ति, त्यो प्रवृत्ति हो, त्यो प्रवृत्तिको अन्त्य हुनुपर्दछ।
भ्रष्टाचार गर्न देशै बेच्ने खालको नीतिगत निर्णय त हुँदैन।
हो, त्यो प्रवृत्तिको अन्त्य हुनुपर्दछ, त्यो नियत, त्यो सोच, त्यो विचारको अन्त्य हुनुपर्दछ।
भनेपछि पतञ्जलीमा माधव नेपाल जसरी पनि जेल यात्रा तय गर्ने अवस्थामा छन् होइन?
होइन, जो जो जोडिनु भएको छ, जसले जसले गलत गर्नु भएको छ उहाँहरूले सजाय पाउनुपर्दछ। चाहे माधव नेपाल हुनुहुन्छ, चाहे अरू कुनै एउटा कर्मचारी होला, कसैले गरेको छैन भने स्वच्छन्द रूपमा उहाँहरू रिहाई पनि हुनुपर्दछ। बदनियतपूर्ण बदला लिने भावले, द्वेषपूर्ण भावनाले त्यसलाई हेरिनु हुँदैन। सही इन्साफ हुनुपर्दछ, गलत गर्नेले सजाय पाउनुपर्दछ।
जहाँ जाँदै के भन्नुहुन्छ, राप्रपाप्रति एक ढङ्गले आशा भरोसा राख्ने कार्यकर्तालाई अझै पनि नेतृत्वले केही सञ्चार गराउनको लागि हामी यो गर्छौँ भनेर विश्वस्त तुल्याउन केही भन्नुपर्छ, केही छ?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पनि आम नेपाली जनताले भरोसाले हेरिरहेको पार्टी हो। अहिलेसम्म हामी भ्रष्टाचार लगायतका कुनै पनि यस्ता विवादमा संलग्न छैनौँ। हाम्रो नेतृत्व पनि संलग्न नभएको तपाईँहरूलाई जगजाहेर छ। त्यस कारणले गर्दा राप्रपासँग आबद्ध हुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्दछु र आगामी हुने आन्दोलनमा तपाईँहरूको राष्ट्रवादी, राष्ट्रप्रेमी, देशभक्त आन्दोलनमा तपाईँहरू सबैको एकैबद्धता होस् भन्ने म विनम्रतापूर्वक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।